भूकम्पका कारण भत्किएका एकाध ऐतिहासिक सम्पदाको पुनर्निर्माणको प्रक्रिया सुरु गरिए पनि अधिकांश सम्पदा स्थलको पुनर्निर्माणको काम सुरु हुन सकेको छैन। भूकम्पले पूर्ण क्षति पुर्याएको सम्पदाको भग्नावशेष हटाइएको छ भने कतिपय सम्पदा स्थल टेकुको भरमा अडाएर राखिएको छ। विनाशकारी भूकम्पले झन्डै 853को हाराहारीमा पुरातात्विक सम्पदा एवं स्मारक र 1400 गुम्बाहरूमा क्षति पुगेको थियो। पाटी पौवा, देवालय, मन्दिर, ऐतिहासिक दरबार जस्ता सम्पदाहरूमा भूकम्पले क्षति पुर्याएको थियो। भत्किएका यी सम्पदाको संरक्षणको काम थालिए पनि पुनर्निर्माणका लागि विभिन्न दात्री निकायसँग सम्झौता भइरहेको छ। हालसम्म 49 कार्यक्रम स्वीकृत भएको र यसका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट 28 करोडभन्दा बढी रकम निकासा भएको पुरातत्व विभागको भनाइ छ।
वैदेशिक सङ्घ संस्थाहरू मैले निवेदन गरेँ अघि न, श्रीलङ्कन सरकारको हकमा का दुईवटा मोनुमेन्टहरूको संरक्षण प्रक्रिया अगाडि बढिसकेको अवस्था र चाइना सरकारले पनि त्यस सम्बन्धी थप अध्ययन गरेको अवस्था र हामीलाई त्यो रिपोर्ट अझसम्म नआएको अवस्था र त्यसै जापानिज सरकारको पनि रिपोर्ट नआइरहेको अवस्था, स्टडीको फेज भएको हुनाले वैदेशिक सङ्घ संस्थाले कति समयमा ती स्मारकहरूको पुनर्निर्माण या संरक्षण गर्छन् भन्ने कुरोमा अझ केही दिन लाग्ने म यहाँ निवेदन गर्न चाहन्छु, किनभने we don't have precise information about that matter.
पुरातत्व विभागले भूकम्प प्रभावित क्षेत्रका सम्पूर्ण क्षतिग्रस्त सम्पदा क्षेत्रको पुनर्निर्माणका लागि झन्डै 20 अरब रकम प्रस्ताव गरेको छ। यसका लागि दात्री निकाय, सरकार र अन्य सङ्घ संस्थालाई स्रोत बनाएर परिचालन गर्ने लक्ष्य लिएको छ। युनेस्कोले सन् 1979मा विश्व सम्पदा सूचीमा राखेको काठमाडौँ उपत्यकाका सम्पदा क्षेत्रको पुनर्निर्माणका लागि युनेस्को सहित विभिन्न दात्री निकायसँग सम्झौता भएको छ, तर पुनर्निर्माणको काम भने सुरु भएको छैन।
श्रीलङ्कन सरकारले हाम्रो बुङमतीको रातो मच्छिन्द्रनाथ र स्वयम्भूको आनन्दकुटी विहारको संरक्षणका लागि टेन्डरिङ प्रोसेस अगाडि बढाइसकेको अवस्था र इभ्यालुएसनको अवस्थामा स्ट्याटसमा छ। त्यस्तै चाइना सरकारले हनुमान ढोकाको नौतले दरबार र नुवाकोट दरबार क्षेत्रमा भएका स्मारकको संरक्षण गर्ने कार्यका लागि एमओयु गरिसकेको अवस्था छ। त्यस्तै काठमाडौँ उपत्यकाका पाटन, भक्तपुर र ललितपुरमा रहेका स्मारक वा त्यो क्षेत्रको पुरातात्विक स्थलको अध्ययन अन्वेषणका साथसाथै ती स्थानहरूको कल्चरल र क्रोनोलोजिकल त्यो स्टडी अथवा थप अध्ययन गर्नका लागि दुरहाम युनिभर्सिटीसँग हामीले 5 वर्षको एमओयु गरिसकेको अवस्था छ र
सम्पदाहरू पुरानै शैलीमा निर्माण गर्नुपर्ने भएकाले दक्ष जनशक्ति र पर्याप्त समय लाग्ने भएकाले पुनर्निर्माणका लागि दीर्घकालीन लक्ष्य लिएको विभागको भनाइ छ। पुनर्निर्माणका लागि विभिन्न सम्पदा स्थलहरूको दात्री निकायले अध्ययन गरिरहेकाले अध्ययनपछि आउने रिपोर्टका आधारमा पुनर्निर्माण सुरु गरिने पुरातत्व विभागले जनाएको छ। विनाशकारी भूकम्प गएको एक वर्ष बितिसक्दा पनि सम्पदा क्षेत्रहरूको हालत उस्तै छ। कतिपय सम्पदा क्षेत्रमा भग्नावशेष हटाउने काम समेत हुन सकेको छैन भने सम्पदा क्षेत्रको पुनर्निर्माणको काम अझै सुरु हुन सकिरहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।